त्यतिखेर हान्दाखेरि एक दुई शब्द चिच्याएको भएपछि अर्कोले पनि यो साह्रै गर्यो भन्दा हाने।
62 62 63। खोइ यहाँ बुवाको निधन हुनुको।
मार्नलाई यिनैले मारेका हुन् बाबु। जसरी मेरो छोरो मारिन्छ बाबु त्यसरी यिनलाई मार्नै पर्छ। म यस्तो दुःख पाउनेको कोखीमा मेरो छोरा जन्म लिएको हो। मैले मेरो छोरो मैले मर्छ कि बाँच्छ भनेर मैले हुर्काएकी हुँ।
प्रकाश घरती र थमन पुनले वारदातको समयमा लगाएको कपडाहरू रगत लागेको फेला परेको हुँदा बरामद गरिएको छ। त्यो पनि त्यो कर्तव्यकर्ताको बखतमा रगत लागेको कपडाहरू
त्यो दिनमा प्रयोग गरेको कपडा
त्यतिखेर वारदातको अवस्थामा प्रयोग गरेको कपडा, त्यो वारदातको लागि प्रयोग गरिएका यी चिजवस्तुहरू। अहिले दुईजना मान्छे 23 वर्षको प्रकाश घरती मगर र वर्ष 21 को थमन पुन मगरले त्यो 3 गते राति नै आफ्ना घरमा सँगसँगै यी चारजना मान्छेहरू, पाँचजना मान्छेहरू रक्सी खाँदै बसेको देखियो, बुझियो।
उनलाई जन्म दिने आमा जसले 9 महिना आफ्नो कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काउनु भयो, बढाउनु भयो, उहाँ आमालाई कस्तो भयो होला? आफ्नो छोरा, आफ्नो मुटुको टुक्रा त्यसरी कोही मान्छेले मारेर त्यसरी गाडी दिए रे भन्ने सुन्दा हामी उहाँ आमासँगै छौँ यतिखेर। आमा नमस्ते, के भएको थियो बाबु जाने बेला के भन्थे?
नमस्ते बाबु। बाबु जाने बेला मलाई त्यही भनेको बाबु, त्यहाँ उतापट्टि केटाहरूले बोलाए रौसी खान बोलाए। ओ मार, ती दुईजना केटाहरूले के भन्यो भने अनि त्यहाँबाट खाएर आम ल जाम मार्केट भनेर भने बाबु। मैले सुनेको कान मैले सुनेकी छु।
कसले भनेको आमा त्यो?
म बाहिर यस्तोसँग ठेलामा बसेको छु, यस्तोमा तिनीहरू कोठो छ, त्यस्तामा म छु, त्यसो भने। अनि मैले ए बाबु यो राति बिखा अहिले अब 9-10 बजिसक्यो, दुनियाँ संसार सुतिसके, तिमीहरू यस बेला के को चौतारी हावा खान जान्छौ भनेर मैले भने के बाबु। भन्दाखेरि यहाँ केही हुन्न, केही हुन्न, हामी आइहाल्छौँ एकछिन घुमेर भनेर गए। अनि त्यहाँबाट आउलान् आउलान् आउलान्, मेरो छोरो नआइसम्म मलाई निन्द्रा नलाग्नु बाबु क्या। म जहिले पनि म ढोकामै बसेर हेर्थेँ बाटो। अनि त्यहाँबाट 1 घन्टा पछि बाबु मेरो छोरो नलिकन दुईजना मात्रै आए। त्यहाँबाट मेरो रिस उठ्यो। अनि त्यहाँबाट सर तिनीहरूको ढोका गएँ। ओ बाबु अहिले मेरो छोरालाई तिमीहरूले रौसी नदिया भन्दा भन्दै रौसी खान दियौ, अहिले मेरो छोरो नलिकन तिमीहरू दुईजना मात्रै आऊ, भोलि आएर मेरो छोरो के कसो भयो त भने तिमीहरूले जानौ ल है भने मैले यसै भने कि बाबु, मैले भनेको कुरा क्या।
तपाईँले उनीहरूसित त्यो भन्दाखेरि छोरो कहाँ गयो भन्थे,
अनि तिनीहरूले के भने मैले त्यसो भन्दाखेरि हामीलाई चौतारीमा बस भन्यो, आफू उँधो गयो भनेर भने। अनि तिनीहरू त्यसरी मेरो छोरासित सँगै गएर अनि त्यहाँबाट फेरि फर्केर कोठामा आएर अनि तिनीहरू ओछ्यान लाएर पो सुत्नुपर्छ बाबु, फेरि पछि उठेर किन गए लु भन्नु त।
फेरि गए?
फेरि गएछन्, मैले नि थाहा पाइनँ त्यतिखेर। त्यो फेरि जाँदाखेरि मैले नि थाहा पाइनँ। उतापट्टिको नानीले, त्यो नानीले भनेकी हुन् पछाडि फेरि तिनीहरू डबल्याएर गएका हुन् भनेर भनिन्। तिनले भनिन् आउन त जान त गएका रहेछन् क्या, गएका रहेछन्। आएर आँगन वरिपरि यता त्यता छट्टपट्ट यताउति हिँडेको रहेछन्। अनि त्यहाँबाट त्यो डबल्याएर गए बाबु। नभए अब तिनै जान्नछन्, भगवान् जान्नु। अब बेलुकाको 9 बजे बाबु कसैले त्यहाँ देख्ने कुरा भएन। अब त्यो फन्चरमा पनि अब ती फन्चरमा त्यस्तो भयो मेरो छोरो। अब त्यो फन्चरको मान्छे मार्नलाई यिनैले मारेका हुन् बाबु। जसरी मेरो छोरो मारिन्छ बाबु त्यसरी यिनलाई मार्नै पर्छ। म यस्तो दुःख पाउनेको कोखीमा मेरो छोराले जन्म लिएको हो। मैले मेरो छोरो मैले मर्छ कि बाँच्छ भनेर मैले हुर्काएकी हुँ। आज मैले छोराको 8 दिन पौरख खाने बेलामा ए म मरेर जाने ठाउँ छोरो मरेर गयो, त्यसो भएपछि तिनलाई मार्नै पर्छ। जसरी मेरो छोरो मारे त्यसरी तिनलाई मार्नु पर्यो, अरू कुरो म केही जान्दिनँ।
तपाईँले मेरो छोरो खै उहाँहरू सोध्नु भएन ती दुईजनालाई?
अनि सोधेँ त नि, भने नि मैले सोद्धाखेरिमा उँधो चौतारीतिर उँधो गख, हामीलाई आउला आउला आन र हामी आयौँ फर्केर। अनि नआउँदाखेरिमा तिनीहरू फेरि फर्केर कोठा आएछन्। अनि आउँदाखेरिमा अनि त्यो एक आन्छ, आउँदै आन्छ र फेरि तिनीहरू फेरि डबल्याएर अनि त्यहाँबाट फेरि गएछन् क्या।
खोज्न भनेर गएका अरे?
खोइ खोज्न भनेर गएका हुन् कि मार्ने भनेर गएका हुन् बाबु, त्यो त भगवान् जानु।
आयोजित यो प्रेस मिटमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले आज हामीले दुईटा विषयमा केन्द्रित रहेर यो प्रेस मिट गर्छौँ। एउटा चाहिँ फरार प्रतिवादी पक्राउ, यो पछि गर्छौँ। एउटा चाहिँ यो अस्ति भर्खर 6 गते पोखरा महानगरपालिका वडा नम्बर 26 स्थित यो भीमसेन स्थान 26मा घर डेरा गरी बसी 27मा घटेको, 27 भीमसेन स्थानमा घटेको घटनाका सम्बन्धमा आज यो प्रेस मिट आयोजना गरिएको छ। यो यही 2077 साल 77 साल जेठ 2 गतेदेखि घरबाट हराएका आफ्ना छोरा सुजन विक, 3 गते हराएका आफ्ना छोरा सुजन विकका सम्बन्धमा प्रहरीकोमा चाहिँ 5 गते यो जानकारी भएको थियो। यो 5 गते पछाडि त्यसको पहिला आफै खोज्न निस्किनु भएछ, त्यसपछि 5 गते जानकारी भए पछाडि यो प्रहरी चाहिँ खोज्न निस्केको थियो। प्रहरीले एकै दिनको अन्तरमा यो डेड बडी भेटाएको थियो। यसमा के देखियो भने 2077 2 महिना जेठको 3 गते रातिको समय झन्डै 8:30-9 बजेको समयदेखि घरबाट हराएका पोखरा 26 सुन्दरी बजार बस्ने वर्ष 24को सुजन विक चाहिँ खोजतलास गर्ने क्रममा भेटिएनन् भनेपछि 5 गते मात्रै प्रहरीकोमा निजको आमा उजेली विकले जानकारी गराउनु भएको थियो। त्यसपछि प्रहरीले यो खोजतलासको लागि जिल्ला प्रहरी कार्यालय कास्की र मातहतका युनिटहरूमा अन्य जिल्लाहरू समेतमा यो खोजतलासको लागि लेखापढी भएको थियो। यसरी लेखापढी भएकोमा यही जेठ महिनाकै 6 गते झन्डै 5 बजीतिर घटनास्थलमा हाम्रो डिएसपी साहब डाँडानाक यी प्रकारका डिएसपी साहब त्यहाँ घटनास्थलमा पुगिसक्नु भएको थियो। त्यो लास भेटिएर त्यसपछि मलाई जाहेर हुनसाथ म एउटा मिटिङमा थिएँ। म मिटिङ छोडेर तत्काल म पनि घटनास्थलतर्फ गएको थिएँ। त्यतिखेरै अब अलिकति राम्ररी नपुरिएको, अलिकति कुलो जस्तो ठाउँमा थोरै पुरेर अलिकति माटोले छोपिएको अवस्थामा लास देखिएको थियो। त्यसपछि यो पुरिएको स्थानबाट लास निकालेर त्यसै दिन घटनास्थल मुचुल्का लगायतका कुराहरू पहिचान, लास पहिचान गर्ने समेतका कुराहरू त्यसै दिन भएका थिए। र हामी अनुसन्धानको लागि हाम्रो रानाभाट डिएस साहब, यहाँको नरहरि अधिकारी साहब, उहाँको इन्सपेक्टर साहब, डाँडाको नागको सुवेदी साहब सहितका हाम्रो अनुसन्धानको लागि यो इन्टको काम गर्नेदेखि लिएर हामी राति 12 बजीसम्म हामी यो खास गरिकन यो अनुसन्धानको मोडालिटी, यसको प्रोसिड्योर, त्यसलाई कसरी गर्ने, के लिङ्क इस्टाब्लिस कसरी हुनसक्छ, यसका सम्भावित व्यक्तिहरूका सम्बन्धमा हामी निकै लामो समयसम्म छलफल गऱ्यौँ। एउटा चार्ट पनि बनायौँ हामीले। त्यो चार्ट बनाइसकेपछि घटनामा कसरी हेर्ने, एकमा भए अर्को पाटोको इन्फरेन्सहरू चाहिँ बनाउँदै जाँदाखेरि चाहिँ त्यो घटनामा सम्भावित मान्छेहरू चाहिँ हामीले 10जना मान्छे हामीले त्यो रात तत्कालै दिउँसो उज्यालोमै, त्यसपछि राति कति 1 बजीतिर आएको थियो होइन, त्यो 1 बजेसम्ममा केही र भोलिपल्ट समेत गरेर हामीले 10जना मानिसहरूलाई सोधपुछ गरिएको थियो। त्यसपछि पक्राउ गरिएको सोधपुछ गरेका अधिकांशलाई अलिक चाँडै नै हामीले खास गरिकन त्यसलाई हामीले कट डाउन गर्दै शङ्का गर्नुपर्ने आधार नहुँदाखेरि तत्कालै हामीले छोडेका पनि थियौँ। र यी पक्राउ गरेका व्यक्ति मध्येका सबैलाई हामीले एकदम शङ्का गरिएकालाई पनि एकचोटि टेस्ट गर्नको लागि, फाइनल्ली टेस्ट गर्नको लागि हामीले यसको सबै क्लुहरू ननिस्किया हुनाले फाइनल टेस्ट गर्नको लागि हामीले फेरि जिम्मा जमानीमा छोडेका थियौँ। छोडेर फेरि पुनः तिनको अनुसन्धान गर्दै थियौँ। गरिसके पछाडि अब यो यसको हामीलाई ती इन्फरेन्सहरू केही थिए जसलाई पुष्टि गर्नुपर्ने, त्यो पुष्टि गर्नुपर्ने आधारहरू थप निस्केपछि पुनः पक्राउ गरेर अहिले दुईजना मान्छे 23 वर्षको प्रकाश घरती मगर र वर्ष 21 को थमन पुन मगरले त्यो 3 गते राति नै आफ्ना घरमा सँगसँगै यी चारजना मान्छेहरू, पाँचजना मान्छेहरू रक्सी खाँदै बसेको देखियो, बुझियो। थमन पुन मगर, प्रकाश घरती मगर, मृतक सुजन विक, रामु पुन मगर भन्ने यी दुईटा थमन र प्रकाशका साथी र रामु पुन मगरको ले सम्बन्ध बनाएको एकजना दिदी बनाएको भन्नुभएको छ। एकजना महिला समेत यिनीहरू राति मासु पकाए, खाए, रक्सी पनि खाए र रक्सी खाएका मध्ये सबभन्दा धेरै यी रामु पुन मगर भन्ने तत्कालै दिदीलाई छोड्न बनाएको दिदीलाई छोड्नलाई दिदी रहेको डेरा कोठातर्फ गए र उतै सुते। र त्यसमध्येका तीनजना जुन थमन पुन मगर, प्रकाश घरती मगर र मृतक सुजन विक अझै लामो समयसम्म रक्सी खाँदै गरे, मासु खाँदै गरे र राति अन्दाजी चाहिँ 8:30-9 बजेको समयमा यिनीहरू घरबाट बाहिर निस्किएको बुझिन्छ। घटना 9:30 बजीतिर निस्किएका मानिसहरू अब बाटोमा अलिकति मातिएको अवस्था, यो जुन मृतक सुजन विक अलिकति मातिएको, रक्सीले बढी लागेर मातिएको अवस्थामा अलिकति होहल्ला गर्दै हिँडिरहेका रहेछन्। त्यो घटनास्थल उनको घरदेखि पूर्वतर्फको ठाउँमा, घरदेखि पूर्वतर्फ हिँड्दै गए र घटनास्थलभन्दा पनि पूर्वतर्फ, जहाँ घटनास्थलमा जहाँ डेड बडी भेटिएको थियो त्यहाँदेखि पनि पूर्वतर्फ अन्दाजी 500 मिटर, 500-600 मिटर अगाडिपट्टि हो होला, त्यति मिटर जति अगाडि चाहिँ उनीहरू गए। गइसके पछाडि त्यो हिँड्दाखेरि त्यही तिनजना हिँड्दाखेरि पनि निकै होहल्ला गरेकोले होहल्ला नगर नगर भनेर चाहिँ यी साथीहरू दुईजना थमन पुन र प्रकाश घरती मगरले सम्झाएको पनि छन्। सम्झाउँदाखेरि पनि उनले लागेको सुरुमा बोल्दै हिँडे र त्यहाँ खाली भएको घर जहाँ मान्छे बस्नुहुन्थ्यो खाली भएको घरमा लात्तीले पनि हान्दै हिँडे। अब यो मान्छेले हान्दै हिँडेपछि हामीलाई समस्या उत्पन्न हुन्छ कि क्या हो भन्ने डर चाहिँ यी दुईटा थमन र प्रकाशलाई भयो भन्ने छ। त्यसपछि यो नकरा भनेर यिनीहरू त्यो ठाउँबाट छोडेर पनि यिनीहरू हिँडे। छोडेर अलिकति आफ्नो घरतर्फ फर्किने क्रममै ऊ पनि पछि पछि लाएर होहल्ला गर्दै आएपछि यसले फसाउने नै भयो, हामीलाई यसले मान्छेलाई कुटाउने भयो भनेर त्यो मान्छे बोलेको पनि देखिसके पछाडि यो चाहिँ हामीलाई यसले कुटाउने भयो, फसाउने भयो भन्ने समेतको उनलाई त्यो भएपछि चुप लाग भन्दा पनि चुप लागेन। चुप नलागेपछि यी दुईटा मध्येको सुजन विकलाई यो थमन पुन मगरले थप्पड मुक्काले हान्यो। रक्सी लागेको अवस्थामा मुक्काले हानेपछि अलिकति एकछिन चाहिँ होल्ड भएको छ, मान्छे थचक्क बसेको भनिएको छ, थचक्क बसेको। त्यसपछि पुनः पुनः कराउन थाल्यो, मलाई कुटे के के भन्नु कराउन थालिसके पछाडि यो प्रकाश घरती मगरले त्यही जमिनमा तत्काल फेला परेको एउटा ढुङ्गाले उनको टाउकोमा बायाँपट्टि हाने। हान्दाखेरि पनि उनी अलि चिच्याउनु, त्यतिखेर हान्दाखेरि एक दुई शब्द चिच्याएको भएपछि अर्कोले पनि यो साह्रै गऱ्यो भन्दा हाने। मार्नै पर्नेसम्मको कुरा थियो थिएन, यो अझै स्पष्ट खुल्दैन। तर त्यतिखेर दुइटैले पहिला मुक्काले हाने, त्यसपछि यो थमन पुनले हान्यो सुरुमा, त्यसपछि थमन पुनले हानिसकेपछि प्रकाश घरतीले हान्यो र त्यो हानिसकेपछि मृत्यु भएको अवस्था जो कहाँ भयो भन्दा जहाँ डेड बडी भेटिएको थियो त्योभन्दा पनि 200-300 मिटर पूर्वतर्फ अन्दाजी त्यही डेड बडी भेटिएको ठाउँदेखि 35-40 डिग्रीको एङ्गलमा खेतमै, खेतको आडको पर्खालको आडमा यिनीहरूले मारे। र मारिसके पछाडि अब मरिहाल्यो भन्ने भयो। मरिसके पछाडि चाहिँ डेड बडीलाई दुवैजनाले बोकेर ल्याएर कहाँ फाल्ने कहाँ फाल्ने भन्दा त्यो खाली जमिन छ, उतापट्टि खेत खाली छ जहाँ कतिपय जोतिएकै छैन, जोतिया छ, जोतिया छ, केही बिरुवा लगाएको छ, केही नजोतिएको खेत पनि छ, बाँझो खेत छ।
बिरुवाहरू लगाएको छ।
त्यो खेत हुँदै अगाडि ल्याएर नजोतिएकै खण्ड छ, अब हिजो र आजमा जोतिया भए जोतिया होला, नजोतिएकै खण्डमा चाहिँ त्यो पर्खाल पनि लगाएको छ, त्यो ढुङ्गाको पर्खाल छ, त्यो खुकुलो खुकुलो छ, सिमेन्टेड वाल होइन, त्यहाँबाट फुत्रुक्क वाल भित्रतिर यिनीहरूले धकेलेर छोडेर यिनीहरू घर गएको बुझिन्छ। घर गएर घर जान साथ घरमा यो मृतक सुजन विकको आमाले खोइ त तिमीहरू सँगै गयो मेरो छोरो खै भनेर सोधेपछि यिनीहरूले होइन हामीसँग बाहिर गएको थियो, तल चोकसम्म चौतारीसम्म पुगेपछि चौतारीमा हामीलाई यहीँ बस र म एकछिन परसम्म गएर आउँछु, साथीलाई भेटेर आउँछु भनेर म 15-20 मिनटमा आउँछु भनेर गएको थियो, खै आयो होला आएको छैन भनेर यिनीहरूले सोधे भनेछन्। आएको छैन भनेपछि यिनीहरू त्यो आमासित अब जाउँला खोज्न भन्ने किसिमको कुरा पनि गरे, तर खोज्न निस्केको छैन। अब यिनीहरू खोज्न नगइकन आमालाई आएको छैन भन्ने सोधे, उल्टै आमाले सोधेपछि र ती राति आमाहरू सबै सुत्न गइसकेपछि यिनीहरू फेरि लास त यत्तिकै फालियो, लास यत्तिकै फालेको भोलि शङ्का हुनसक्छ, के हुनसक्छ, फेला पर्न सक्छ भन्ने हिसाबले चाहिँ फेरि राति गाँजा साँझा खाइवरी, थप गाँजा खाइवरी फेरि फर्केर यिनीहरू त्यो घटनास्थलमा पुगेर लासलाई पर्खालबाट भित्र फालेको लासलाई फेरि उठाएर त्यही नजिकैको नाली जस्तो बनाएको ठाउँको कुनामा दाउरोले त्यही नजिकै त्यो फर्निचर पसल हो, त्यो फर्निचर पसल चाहिँ यो लक्ष्मी सरस्वती समिल पोखरा 27 स्थित नेत्रपुनद्वारा सञ्चालित सरस्वती समिलकै कम्पाउन्डभित्रको त्यो नाली जस्तो ठाउँमा ल्याएर त्यहाँ काठको घोचोले, काठको दाउराले कोतरेर अलिकति त्यो खुकुलो माटो थियो नै, त्यो हालसालले खनेको हुनाले कोतरेर त्यो नालीभित्र छिराइसके पछाडि अलिकति माटोले सामान्य अलिअलि खोस्रे पुग्ने अवस्थामा सामान्य पुरेर यिनीहरू तत्काल घर गएर राति झन्डै 12:30तिर पुगेको देखिन्छ। त्यतिखेर 12:30सम्म, झन्डै झन्डै 12:30सम्म यी दुईटा थमन पुन र प्रकाश पुन मगर का ठेकेदार, यी ठेकेदारहरू सुतेका रहेनछन् घरमा। त्यतिखेरसम्म यिनीहरू गइपुगेका देखिएनन्। ठेकेदारले पनि त्यतिखेरसम्म आएनन्, कतिखेर आए आए थाहा भएन भन्छ। अक्सर गरी यी दुईटा केटाहरू, यी तिनवटा केटाहरू बिहान 6, 6:30, 7तिर उठ्नुपर्ने, उठ्ने गरेका मानिसहरू यिनीहरू त्यस दिन चाहिँ भोलिपल्ट बिहान झन्डै 9 बजीसम्म सुते भन्ने छ। त्यसपछि ठेकदारलाई चाहिँ यिनीहरूले चाहिँ अब हामीलाई अब गाडी हामी कसरी जान्छ भनेर गाडी पाइन्छ कि भनेर खोज्नलाई यता पोखरातर्फ पनि आएका रहेछन्। त्यसपछि गाडी यहाँ पाउने स्थिति भएन। ठेकदारले पनि किन चाहियो पैसा, यहाँ काम हुन्छ भनेर पैसा पनि दिइसकेका रहेछन्। त्यो अवस्था सिर्जना भएर रहेछ। र ठेकदार चाहिँ यिनीहरू आइ नपुगेको अवस्थामा राति सुत्न गए र राति कतिखेर आए मलाई थाहा भएन भन्ने हिसाबले गर्दाखेरि यिनीहरू 12:30 भन्दा पछाडि चाहिँ आफ्नो कोठामा फर्केर सुतेको बुझिन्छ। त्यस पछाडि भोलिपल्ट बिहान 7 बजी उठ्नुपर्ने मान्छे 9 बजीसम्म, 9:30 बजीसम्म सुतेको भन्ने त्यहाँ बुझिएका मान्छेहरूबाट पाइन्छ। यो अवस्था छ। यसमा दुई थरी मान्छेहरू, दुईटा मान्छेहरू अब हामीले पक्राउ गऱ्यौँ, त्यसमा संलग्न दुईजना मान्छेहरू। यसमा प्रकाश घरती मगर, यिनको घर प्युठान गौमुखी गाउँपालिका वार्ड नम्बर 3 डिही गाउँ घर भई अहिले कास्कीको पोखरा महानगरपालिका 27 को सुन्दरी बजारमा यो बिजुलीको पोल गाड्ने काम गर्दा रहेछन् यिनीहरूले। यी 23 वर्षका साधारण लेखपढ गर्ने र पक्राउ चाहिँ आजै पक्राउ भएका छन् र यिनको आफ्नै डेराबाट पक्राउ गरिएको हो। पहिला सुरुको डेमा पनि हामीले पक्राउ गरेर सोधपुछ गरेर बृहत सोधपुछ गरिसकेपछि थुप्रै इन्फरेन्सहरू बनाइसकेपछि फेरि छोडेर फेरि हेरेर लिएको हामीले लियौँ। त्यसपछि यो ब्रस्ट भयो, उहाँहरूकै आफ्नो कुराहरू खोल्नुभयो एकजना। दोस्रो चाहिँ थमन पुन मगर, यिनको घर पनि प्युठान गौमुखी गाउँपालिका हो, वार्ड नम्बर 3 डिही गाउँ घर भई यिनीहरू सँगै बस्छन् त्यही घरमा। यी मृतक जुन घरमा बस्छन् यिनीहरू पनि त्यही घरमा बस्ने, एकै घरमा बस्ने हुन्। मृतकले चाहिँ यिनका डेरा कोठाभित्र छिरेर त्यस दिन रक्सी सँगै खाएका पनि थिए। 21 वर्षका साले भए यिनले विद्युतको त्यो बिजुलीको पोल गाड्ने काम गर्छन् यिनी पनि। 8 गते आजै पक्राउ परे। यिनी पनि सुन्दरी बजारमै त्यही घरमै डेरा बस्ने हुन्। अब के के चिज छन् त भन्दा यिनीहरूले प्रयोग गरेका चिजहरू चाहिँ सुजन विकको लास फेला परेदेखि 100 मिटर दक्षिण पूर्वतर्फ बाँझो खेतमा कर्तव्य गरी मार्न प्रयोग गरेको 3 किलो 764 ग्रामको एक थान र 550 ग्रामको एक थान ढुङ्गा, त्यो ढुङ्गा त्यहाँ चित्र छ। प्रकाश घरती र थमन पुनले वारदातको समयमा लगाएको कपडाहरू रगत लागेको फेला परेको हुँदा बरामद गरिएको छ। त्यो पनि त्यो कर्तव्य गर्दाको बखतमा रगत लागेको कपडाहरू त्यो परीक्षणको लागि जान्छ।
मृतक सुजन विकको वारदात पश्चात खाडल खन्न प्रयोग गरेको दाउराहरू यहाँ दाउरा चित्रमा पनि देखिएको छ। यो यति चाहिँ यो घटनासँग सम्बद्ध विषयवस्तु छन्। अब त्यो मान्छेलाई यसो देखाइदिउँ, मास्क लगाएर ल्याइदिउँ।
62 62 63।
बुवा
खोइ यहाँ बुवाको निधन भन्ने कविता हानेर हाल्ने भनेर प्लस लेख्नु रहेछ।
तलमाथि भयो भने के हुन्छ त्यो 72 छन् लगभग।
ठिक छ, त्यहीँनिर उभियो हुन्छ होइन, त्यहीँ उभियो होला, त्यो मुखमा पर्छ। प्रकाश र थमन उभियो हुन्छ, उभियो हुन्छ। उता पत्ती चाहिँ झ्यालतिर बस्छ, झ्यालमा बस्छ नि, झ्यालमा त उसलाई यता राखेर अलि अब यहीँ राख्यो भने चाहिँ
थाहा पाइहाल्छ।
त्यहाँ अनलाइन छैन,
अरू कपडा छ, प्रहरीलाई कपडा पनि यसो यसो खोलेर निकाल्नु।
त्यहाँ ऊ अनलाइन छ कि छैन त्यसरी थाहा हुन्छ कि।
अनलाइनमा छैन।
अनलाइनमा छैन भनेदेखि त उसलाई अब ऊ कतिखेर हुन्छ कतिखेर अनलाइन नभएको त उठाउँदैन।
तल्लो
नचल्न छोरो काम।
त्यो दिनमा प्रयोग गरेको कपडा
कपडा त्यतिखेर वारदातको अवस्थामा प्रयोग गरेको कपडा, त्यो वारदातको लागि प्रयोग गरिएका यी चिजवस्तुहरू यसलाई हालिदियो हुन्छ।
सपना जस्तो लागिरहेको होला यिनीहरूलाई।
यो भर्खरको उमेरका छन्। यस घटनाको अनुसन्धानमा विशेष गरी अलिकति बढी
ए एउटा
हामीले जुन
हो।
यसमा यो घटनाको सत्य तथ्य गरेर यो अनुसन्धानबाट यो क्षणसम्म आउनुमा
अस्ति मैले कुरा दिएको हुन्छ होइन भनेर पनि डिस्कस गर्छ। डिस्कस भएपछि त्यहाँबाट
यो ल्याउनुमा महत्त्वपूर्ण भूमिका खेल्ने खास गरिकन हाम्रो डिएस साहब, डाँडाको नाक प्रहरी इलाका प्रहरी कार्यालयका डिएस साहब प्रकाश राणावाड साहब, त्यहाँका इन्सपेक्टर साहब अर्जुन राणावाड साहब, अनि इन्सपेक्टर साहब गोपीकृष्ण सुवेदी साहब र यहीँ यस कार्यालयको इन्सपेक्टर साहब नरहरि सुवेदी साहब र त्यहाँ कार्यरत विष्णु बस्याल र सही त्यहाँको मुद्दा हेर्ने सही साहब शिव खत्री साहब र हेम सुनार त्यहाँका विशेष भूमिका उहाँहरूको छ।
त्यसको ठेकेदार रहेछ है।
र यसमा हामीले चाहिँ यो इन्फरेन्सहरू थुप्रै बनाउने बेला त्यहाँको पनि हाम्रो पनि यो इन्टको प्रहरी कर्मचारीहरू
अनि फेरि ट्याक्सीभरि के साटा
इन्टको खटिएको छ, उनीहरूको पनि सक्रिय सहभागिता निरन्तर रूपमा आजको दिनसम्म थियो। यसलाई रातिसम्म हामी बसेर कुरा गर्ने र यसलाई घटनालाई कसरी कुन कुन एङ्गलबाट हेर्न सकिन्छ, पोसिबिलिटिजहरू हामीले थुप्रै पोसिबिलिटिजहरू एउटा चार्ट बनाएर पोसिबिलिटिजहरू उनका साथी सङ्गतदेखि लिएर उनको अवस्था, सामाजिक अध्ययन समेत र यिनको सम्भावित अवस्था, यी चाहिँ मृतक सुजन विकले काम गरेका ठाउँ लगायतका त्यहाँ सम्भावित सबै कुराहरू केलाएका थियौँ।
पुलिस ज्यान बचाउनु गएपछि मान्छेलाई भनेको
त्यो सबै केलाइसकेपछि हामी त्यो न्यारो डाउन गर्दै गर्दै हामीले अन्तगत्वा पक्राउ परेका सबै 10 जना मध्ये अब यी दुईजना हुन् भन्ने चाहिँ हामीलाई चाहिँ हिजो नै थियो, हिजो नै भइसकेको थियो। अनि एकचोटि हामीले टेस्ट पनि गऱ्यौँ फेरि त्यसपछि, त्यो गरिसके पछाडि फेरि आज हामीले फेरि पुनः पक्राउ गर्यौँ।
किन्न आउने लाइसेन्स र ठेकेदार हुँदो रहेछ के अरे, त्यहाँ समाउनु परेको रहेछ।
यो एउटा केस चाहिँ यही छ। अब अर्को एउटा चाहिँ उहाँहरूले नै सिसुवा प्रहरी इलाका प्रहरी कार्यालयले नै एउटा 10 वर्ष कैद सजाय तोकिएको एकजना जबरजस्ती करणी मुद्दाका फरार व्यक्ति वर्ष 47 को शेरबहादुर राणा भन्ने शेरबहादुर मगर समेतलाई यही करणी सम्बन्धी कसरमा उनी फरार थिए। उनलाई चाहिँ यो
त्यो माथि।
आज पक्राउ गरेर आज हिजो पक्राउ गरेर आज अदालतमा उपस्थित गराएपछि त्यहाँबाट यो कारागार चलान भइसकेको अवस्था छ। यो जिल्ला अदालत कास्कीकै यो ठहर थियो। यो दुईटा केस चाहिँ आजलाई यति दुईटा केस थिए। केही जिज्ञासा भए चाहिँ यहाँहरूको जिज्ञासाहरू गर्नु, नभए धन्यवाद।